भनाइ राखिदिनु हुनको लागि स्वतन्त्र पत्रकार श्री डिआरजी सुमनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। निवर्तमान जनप्रतिनिधिहरूलाई सम्मान तथा परिचयात्मक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, अतिथि, आयोजक सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा अर्घाखाँची.com को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। थोरै बोल्ने, अत्यन्तै तितो बोल्ने, तितो बोल्दै गर्दा सिरिङ्ग पार्ने आवाज, पत्रकारको बिचमा स्वतन्त्रको आवाज छन्ने डिआरजीको पहिचानसहित म आज यहाँ आएको छु। मैले देख्नाले गर्दा पनि अरू पत्रकारहरूलाई चाहिँ देखिराखेको छैन, त्यो एउटा प्रभाव पनि होला भन्ने मैले बुझेको छु। आज यहाँ झोलाहरू चाहिँ कम भएको चाहिँ महसुस गरेको छु। वास्तवमै पाणिनी गाउँपालिका स्थानीय निकायमा आइसके पछाडिको प्रथम कार्यकालका जति पनि प्रतिनिधि हुनुहुन्थ्यो, वास्तवमै उहाँहरू भुइँबाट आउनुभएको थियो। म यस बारेमा भुइँबाट भन्दैछु कि कोही शिक्षक पेसाबाट बाहिर आउनुभएको थियो, कोही व्यापार व्यवसायबाट बाहिर आउनुभएको थियो, अथवा युवा तरिकाले सामान्य प्रकारको राजनीति गर्दै गर्दै आउनुभएको थियो। केही विशिष्टकृत अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई छोडेर हेर्ने हो भने त्यही बेस थियो। गाउँपालिकाको भवन थिएन, कहाँ बस्ने भन्ने ठाउँ थिएन, कार्य के गर्नुपर्छ भन्ने थाहा थिएन, नीति तथा कार्यक्रमहरू बनाउने बाँकी थियो। हामीलाई सजिलो छ फलानुले गरेन भन्नलाई, हामीलाई सजिलो छ त्योभन्दा राम्रो मैले गर्थेँ भन्नलाई। म त्यही भन्न चाहन्छु, जसले त्यो गरेन भन्छ त्योभन्दा राम्रो गरेर पहिला देखाउने प्रयास गरौँ, प्रमाणित गरौँ। सरकारमै बसेर सरकार प्रमुख भएर देखाउनु पर्दैन, बाहिरबाट पनि देखाउन सकिन्छ। म पत्रकार महासङ्घको सदस्य पनि होइन, सदस्य हुन पनि चाहँदैन र स्वतन्त्र पत्रकार नै यो देशको पत्रकार हो भन्ने क्षमता राख्न सक्ने म सङ्गठनभन्दा बाहिरको पत्रकार हुँ र पत्रकार पाउनु सम्पूर्ण फेसिलिटी मैले पाएको छु, गर्न सक्यो भने पाइन्छ। कुर्ची लड्नका लागि मात्रै तान्न खोज्ने प्रयास हो, कुर्ची बिना भुइँमा बसेर पनि दिन बित्छ, काम गर्न सकिन्छ। आजभन्दा कैयौँ पुर्खजहरूले देश चलाउनु भयो, मुख्य प्रधानहरू बन्नुभयो, कहिले घुम्ने कुर्सीमा बस्ने चाहना पनि राख्नु भएन र घुम्ने कुर्सी पनि देख्नु भएन, तर पनि यो देश आजसम्म चलाउनु भएको थियो र आज हामी शासनका लागि लड्दैछौँ। तसर्थ म धन्यवाद दिन चाहन्छु पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम, उपाध्यक्ष लक्ष्मी गौतम, पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष शालिग्राम भट्टराई, वार्ड नम्बर 2 का वडा अध्यक्ष नेत्रप्रसाद भट्टराई, वार्ड नम्बर 3 का अध्यक्ष देवीबहादुर छेत्री, वार्ड नम्बर 4 का अध्यक्ष स्थानेश्वर घिमिरे, वार्ड नम्बर 5 का अध्यक्ष जीवलाल घिमिरे, वार्ड नम्बर 6 का अध्यक्ष सुबहादुर सारू, 7 नम्बरका अध्यक्ष गुणाकर अधिकारी र 8 नम्बरका अध्यक्ष मिनराज आत्रेय, जसको अथक प्रयासका बीच आज कम्तीमा वडाको कार्यालय यहाँ हो छ र यो अध्यक्षको अनि यो सदस्यहरूको चाहिँ कोठा हो र यो कुर्ची हो भन्ने चाहिँ बनेको छ। हामी सबैभन्दा पहिला पाणिनी बनाउनु छ भने मेरो पार्टी र तेरो पार्टी भन्ने छोडौँ, पहिला पाणिनीको नेता बनौँ। पाणिनीको नेताले कहिले पनि हार्दैन, पार्टीको नेताले कहिले पनि जित्दैन। तसर्थ म तपाईँहरूको राम्रो बन्नका लागि, तपाईँहरूलाई राम्रो बनाउनका लागि, फुरुक्क पार्नका लागि रिपोर्टिङ होइन, मेरो यथार्थ जहाँ छ त्यही रिपोर्टिङका लागि रहन्छ। र अब आउनु भएको छ नयाँ जनप्रतिनिधिहरू, उहाँहरूले त सकुशल रूपमा अवतरण गर्नुभयो। अबको 5 वर्षको कार्यकाललाई आएका प्रतिनिधिहरूमाथि हिजो विगतमा जस्तो सजिलो पत्रकारिता र रिपोर्टिङ मेरो हुने छैन। हिजोका बाटा बनाएन भन्नेहरूलाई अब तपाईँको कहाँ हो भनेर चाहिँ मेरो क्यामेरा तेर्सिनेछ। मेरो अब बढी ध्यान गाउँपालिकाको भवन वडाका कार्यालयमा भन्दा बाटो र फिल्डमा बढी हुनेछ। तपाईँले लगाएको बजेट अब तपाईँले 20,000मा काम गराएर 50,000को चाहिँ भरपाई भराएर बिचमा हुने गायब भएको रकम अब हामीले खोज्नेछौँ। तसर्थ यो सपना नदेख्नु होला, नीति तथा कार्यक्रमहरू नजिकै आउँदैछ। मन परे तरिकाले पानीको विकासका लागि लगाउने रकमहरू जिल्लाका विशेष गरेर सन्धिखर्क, बुटोल र गुल्मीका लागि विज्ञापन फाल्ने जनप्रतिनिधिहरूप्रतिमाथि अब हाम्रो चाहिँ गम्भीर निगरानी रहनेछ। हामी काम गर्छौँ, हामीले काम गरेको पारिश्रमिक लिन चाहन्छौँ, हामी काम नगरेको पारिश्रमिक लिँदैनौँ। र जनताहरूलाई पनि एउटा टनेल बाँडेर एउटा जाली बाँडेर भोट माग्नका लागि पार्टीको प्रतिनिधिको रूपमा जनप्रतिनिधिले काम नगरिदिनु होला, यो मेरो आग्रह छ। तितो बोल्छु अवश्य, तर यो औषधि हो। बीपी हाई भएका व्यक्तिलाई तितो करडो एकदम राम्रो हुन्छ। र अक्सर गरेर हाम्रो रोटी बनाउने तावा पनि कालो हुन्छ र त्यो दुध तताउने कुँडै पनि र त्यो खवा बनाउने कुँडै पनि कालो हुन्छ। र त्यही कालो कालो वस्तु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। काला कर्तुस गर्नेहरूले चेहरा सुधार्नुभन्दा सही कर्तुस गरेर चेहरा बिगारौँ, तब मात्र हित हुनेछ। सबैलाई धन्यवाद, नमस्ते।